फलहरू हुन्छ, त्यो फलले हामीले खान सक्यौँ। यो जङ्गली आलु, जङ्गलमा जस्तै गाउँ बस्ती छोडेको ठाउँमा मान्छेहरूले के गर्छ, गोठहरू बनाएको हुन्छ। त्यस्तो अवस्थामा पनि के छ भने यो आलु यस्तो भेट्यो भने पोलेर खान सक्यो। यो जलुको, यो जस्तो खोलाको किनार पानी भएको ठाउँमा पनि यो जलुको पाउँछ, जस्तै त्यसलाई खान सक्यो। यो कुरिलो भइहाल्यो, यो कुरिलो हामीले उसिनेर बोइल गरेर तताएर खान मिल्यो। जस्तै जङ्गलतिर यो प्रशस्त मात्रामा बयर पाउँछ, त्यस्तो बयर पनि खान सक्यो।
कुरिलोको जरा खानुहुन्छ?
जरा खान मिल्छ, जस्तो जरा जस्तो यो जराको यो साग टिप्पा खाने खान मिल्यो।
ए हामी त त्यो डाँठ मात्रै खान्थे। अँ
तपाईँहरूलाई यो जरा पनि पकाएर खान मिल्छ मजाले। जस्तो यो थाकल भइहाल्यो, यो थाकलको पनि के छ भने माथि पनि फल्छ हो थाकल, यो थाकलको तलको गुबा नि खान सक्यो।
थाकले खान मिल्छ?
जस्तै भित्र हामीले काटेर यसलाई चिरेर पनि खान सकिन्छ, काँचै खान सकिन्छ।
यस्तै काँचै यो सुकेको छ अहिले।
यो सुकेको होइन, यो बिहान राखेको घामले हल्का ओइलिएको खान मिल्यो।
ए पाइनएप्पल जस्तै छ है।
यो सीताफल यो बाहिर यो सीताफल यो पाक्छ, यो पाकिसकेपछि यो खान मिल्यो।
यो काँचै खान मिल्छ है यो त?
यो काँचो भयो भने पोलेर खान सक्यो।
हजुर
तपाईँहरूलाई यो जस्तै यो पानी लहरा, यो पानी लहरा तपाईँहरूको अब जस्तो जोन्डिस भएको मान्छेहरूलाई 2
हजुर
यो
गिलास बिहान 2 गिलास बेलुका खायो भने जोन्डिस ठिक हुन्छ। यो सरिफा भइहाल्यो। जस्तै यो अब तपाईँको यो हाम्रो यो के छ भने यो उ भइहाल्यो तपाईँको
तामा
मोबाइल
ए
बयर होइन, तपाईँको यो सपेता हो,
सपेता। ए
ए सब चिकु भन्छ क्या, चिकु भन्छ, चिकु हुन्छ।
यो सपेता यो जस्तो चिनी भन्दा नि गुलियो हुन्छ। यस्तै काँचो खायो भने टन्न हुन्छ।
हजुर
यो पाकिसकेपछि पाकेपछि चिचे पाक्छ, पाकिसकेपछि के छ यो चिनी भन्दा गुलियो हुन्छ।
हजुर
यस्तो बेल भइहाल्यो, बेलको जुस खान सकिन्छ ठन्डा पेटको लागि।
हजुर।
यस्तै अब यो बच्चाहरूलाई केही काँडा साँडा यसको फुल पनि खान सकिन्छ।
माछाको केही पर्छ भने
माछाको काँडा साँडा कोही केही अड्क्यो भने यो पनि खान सक्यो।
यो त पपाया है, यो त लालीगुराँस फुल हो नि, लालीगुराँस हो।
यो पपैया, यो अम्बुल भइहाल्यो, यो लालीगुराँस हो, यो लालीगुराँस हो।
हजुर, यसले त्यो चाहिँ काँडालाई चाहिँ एकदमै मोलाम के गर्छ होइन?
काँडा हो, काँडालाई चाहिँ मोलाम कुरा निकाल्न सक्छ।
यो पपाया भयो।
पपैया हो। यो जङ्गलतिर पनि गाउँ बस्ती छोडेको ठाउँमा अम्बा पाउँछ, यो पनि खाएर पाउन सकिन्छ।
माछामा राख्नु नि मिल्छ कि? हजुर हजुर, यो औषधिको लागि पनि काम लाग्छ है।
यो राजवृक्ष हो, यो राजवृक्षको यो पत्ता औषधिको लागि जस्तै कसैलाई डाइरिया चल्ने, पेट दुख्ने, जस्तै पखाला लागेको भयो भने यो खाएर पनि पेट ढाडिएको छ भने पनि यो खान सकिन्छ।
हजुर
यसलाई बिचमा फुटाउने, फुटाइसकेपछि भित्रको एक दाना बाहिरको एक दाना मिलाएर यो खान सक्छ। जस्तै यो बर्रो भइहाल्यो, यो बर्रोको भित्रको बाहिरको बोक्रासहित खान मिल्छ र यो भित्रको गेडा पनि हामीले फुटाएर यसलाई खान सकिन्छ।
हजुर हजुर
जस्तै केरा, यो केराको बुङ्गोहरू पार्छ जङ्गलमा, प्रशस्त मात्रामा पाउँछ।
हजुर हजुर,
यसलाई पकाएर अचारको रूपमा पनि खान सकिन्छ, यसलाई उसिनेर पनि खान सकिन्छ।
अनि यो रातोलाई पनि खान सकिन्छ।
यो रातो खाइँदैन, यो भित्रको
रातो खाइँदैन, यो मात्र
रातो खाइँदैन।
यो कलिलो भयो भने चाहिँ भित्रको चाहिँ पनि खान सकिन्छ।
खाइन्छ। यो त
अब यो सुती यो बजारमा प्रशस्त मात्रामा पाइहाल्छ।
हजुर, यो त अम्बा, माछाहरू।
यो तपाईँले थाहा होला, यो अम्बा खाइहाल्यो, यो माछाको भइहाल्छ, तपाईँको यो सिद्रा भइहाल्यो, यो घोर्लीलाई पनि खान सकिन्छ। जस्तै यो कालिज, जङ्गलमा विभिन्न किसिमको ट्र्यापहरू पर्न सक्छ, ट्र्यापहरू थापेर हामीले यो कालिजहरू पार्न सक्छौँ, जस्तै बँदेल पार्न सक्छौँ, अथवा कुनै जनावरहरू हामी जङ्गल हल्ट भएको अपरेसनको दौरानमा हामीले यस्तो चिजहरू सिटी गरेर पनि खान सक्छौँ।
हजुर
जस्तै भोर्ला, यो भोर्लाको टाटा भयो, भोर्लाको टाटाको हामीले डोरी बनाउन सक्छौँ। यस्तो रस्सी हामी कहीँ गयो केही बाँध्नु पऱ्यो भने रस्सी पनि बनाउन सक्यौँ। यस्तो
यो यसको बोट चारैतिर पनि पाउँछ।
यस्तो बोट जता पनि पाउँछ। त्यो पहिला पहिला मान्छेले भोजको रूपमा हाम्रो तराईतिर चाहिँ के भन्दाखेरि
ए त्यो पत्ताहरू
हजुर हजुर,
पत्तामा भोज पत्ता भइहाल्यो।
त्यसैको पत्ता हो
यसको डन्डीको डोरी बनाउन सकिन्छ। यो भोर्लाको टाट, यो टाटको यो अर्कै पत्ता हो, यो सालको पत्ता हो।
सायद, त्यही यही पत्ता हो, त्यही पत्ता त्यही हो।
जस्तै जङ्गलमा यो भ्यागुता, जस्तै भ्यागुता हामीले कस्तो खाना मिल्छ भन्ने कुरा पहिला कोही समय भ्यागुता पोइजन हुनसक्छ। जस्तै हामीले भ्यागुतालाई यसरी ढाडमा यसरी हिर्कायो भने जुन भ्यागुता फुल्दैन त्यो भ्यागुता खान सक्यो। जस्तै गङ्गटा खान सक्यो।
हजुर, यो त गङ्गेटा क्र्याब।
यो कठी, यो खैरको हामीले हो भ्यागुता
फुल्यो भने चाहिँ खानु हो नि।
एकदम
फुल्छ, हो हिर्काउँदा यसरी हिर्काउँदा भ्यागुता फुल्दैन त्यो खान मिल्यो, जुन फुल्छ त्यो खान मिल्यो, त्यो चाहिँ पोइजन हुन्छ भन्ने कुरा हामीले
यसो हिर्काएर जुन फुल्छ नि, यस्तो गाला साला फुलाउँछ नि, त्यो के भन्छ नि?
ए
ए ए,
विचार गर्नुपर्छ।
तर एकदम खान सकिन्छ।
हो सकिन्छ।
यो त एग हो, अन्डा है।
अब जस्तै यो अन्डा, जङ्गलमा अन्डा भेट्यो कसरी खाने त भन्दा यस्तो माटोमा डल्लो बनाएर हामीले अन्डा पोलेर बोइल गरेर खान सकिन्छ।
हजुर ए
अब जङ्गलमा हिँड्ने क्रममा काहीँ समय हल्ट भयो, रोक्यो, विश्राम भएको अवस्थामा अब कुनै बेला चप्पल छैन, चप्पल नभएको खण्डमा हामीले चप्पलको प्रयोग गरेर चप्पल लाएर पनि हामीले खुट्टालाई रेस्ट दिन सक्छौँ। अब जस्तै यस्तो बोतलहरू खोलाले बगाएर ल्याएको हुन्छ अथवा तपाईँ जङ्गल हिँड्ने यस्तो बोतल भेट्यो भने पनि हामीले केही समय हल्ट हुन रोक्नको लागि यस्तो बोतलको चप्पल पनि प्रयोग गरेर लाएर हिँड्न सक्छौँ।
हजुर हजुर
जस्तै यो केराको भित्रको गुबो पनि खान सकिन्छ। तपाईँहरूलाई
यो भर्खर निकाल्नु भएको यही हो,
यसरी यसरी खान मिल्छ। तपाईँहरूलाई भयो पानी पाएन प्रशस्त मात्रामा अनि यसलाई निचारेर पानी पनि खान सक्यो।
लामो भेट्छ त डल्लो भेटेन। पानी
पानी लहरा, जङ्गलको लहरा भेट्छ। 1.5 फिटदेखि 2 फिटसम्मको लहरलाई 2 फिट लामो काट्ने
यो।
हजुर,
र 6 इन्ची माथिबाट झारिदिने, तलबाट काटिदिने। काटिसकेपछि के गर्ने भने बिचको पानी आउँछ, पानी आएपछि हामीले पानी पनि खान सकिन्छ।
खाने। ए।
जङ्गलमा अब भाँडाकुँडा छैन भने बाँस भेट्यो, बाँस भेटिसकेपछि यसमा चामल हालिदिएर पनि हामीले के गर्यो भने खाना बनाउन सक्यो।
यो पानी रहन्जेल मजाले पाक्ने पाक्छ। पाकिसकेपछि हामीले यसमा मासु पकाउन सक्छौँ, खाना पकाउन सक्छौँ, हरेक तरकारी पकाउन सक्छौँ, जे पनि यसमा मासु पकाउन सकिन्छ। जस्तै चम्चा काँटा धेरै समय बन्छ भने अब के भने चम्चा काँटाको पनि बाँसकै प्रयोग गर्न सक्छौँ हालेर। जस्तै यो गिल्सिङ भइहाल्यो, जस्तै यो पोटास छ, तपाईँको यो पोटास यसरी हाल्ने, यसरी यो पोटास हाल्ने, पोटास हालिसकेपछि यो ग्लिसरिन छ, यो ग्लिसरिन हालेर यसरी ग्लिसरिन हालिदिने।
हजुर, ग्लिसरिन।
ग्लिसरिन हाल्दाखेरि यहाँ के हुन्छ भने रासायनिक प्रतिक्रिया हुन्छ। रासायनिक प्रतिक्रिया भएपछि के गर्छ भने यो आगो निस्किन्छ। तपाईँहरूलाई यहाँ आगो बल्दैछ, हेर्नु,
सही।
यसको माध्यमबाट पनि हामीले आगो बाल्न सक्यौँ।
पोटासमा के हाल्ने त्यो पानी?
यो ग्लिसरिन हो, यो लेडिजहरूले नङ समाउनु ग्लिसरिन हो, जस्तै नङ सङ सफा गर्न यताउति गर्नको लागि यो ग्लिसरिनको आवश्यकता पर्छ।
ग्लिसरिन हो।
यति पनि भएन, यो पोटासियम हो, यो पोटासियम हो।
अनि यो पोटासियम।
अब जस्तै यो ढुङ्गाबाट पनि, यो दर्शन ढुङ्गाबाट पनि हामीले आगो बाल्न सक्छौँ। जस्तै यसलाई घोटेर रगडेर आगो बाल्न सक्छौँ। जस्तै तपाईँहरूलाई खयरको चिया चाहिँ खयर पानी चाहिँ विभिन्न तरिकाले जस्तै आँपको पात, बेलको पात, जामुनाको पात, अब खयर, लेमन ग्रास, तेजपत्ता हालेर यहाँ गुठी पत्ता हालेर चाहिँ स्पेसल चिया बनाएर आएको छ।
अर्ग्यानिक चिया।
यो चिया खाएर हेर्नु, जस्तै यो चियाको विशेषता भनेको टाउको दुखेको, घाँटी दुखेको, पेट दुख्ने यस्तो समस्या छ भने चाहिँ यो चिया खायो भने ठिक हुन्छ।
सदा खान्छ।
रेकर्ड कहाँ?